त्यो कस्तो थियो त्यो दिनलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? के कसरी त्यहाँ पुग्नु भएको थियो, कसरी लडाइँ सुरुवात भयो?
अब कहिले कानबाट यताबाट जान्थ्यो, कहिले यताबाट यता कानबाट चुइँ चुइँ त्यति मात्रै आवाज आउँथ्यो। कुन ठाउँबाट गोली चलेको छ, कसरी चलेको छ भने केही थाहै नहुने, लुकेर हान्ने त भइगयो, दौडेर।
थोरै भिडन्त भयो। माओवादीहरूको के कस्तो क्षति भयो? तपाईँहरू कहाँसम्म अगाडि उनीहरूलाई खोज्दै जानुभयो कि भएन अलि अगाडिसम्म?
अनि पछि अब त्यहाँ एकछिन गोली चल्यो एक डेढ घन्टा। अनि पछि घुम्न पछि खोज्दै जाँदाखेरि सब अब खुनको लतपत देखिन्थ्यो।
ए
त्यो बाटोहरू छेउछाउमा उसमा खुनै खुन देखिन्छ। 3 जना हाम्रो को मृत्यु भयो, 4-5 जना घाइते भएको थियो।
को को कसको मृत्यु भएको, उहाँहरूको नाम तपाईँहरूलाई केही याद अथवा छ कि छैन अहिले?
SLR, LMG अनि ट्विन्च मोटर बम त्यसरी हान्थे।
हजुर, तिनीहरूले तिनी हतियारहरू प्रयोग गरेका थिए।
तल छ डाँडाबाट माथिबाट हान्थे।
हजुर।
माथिबाट हान्दाखेरि अब उनीहरूलाई त डाँडाबाट तल हान्न त सजिलो, पल्टिन पाएन, गाडीबाट बाटैमा रोकियो। अनि त्यसपछि अब फायरिङ दुवैतिरबाट चल्न लाग्यो।
ए
चल्न लागेपछि ड्राइभर चाहिँ त्यो सिटको सिटमै भइहाले। यता घोराई ब्यारेकबाट आक्रमण भयो भन्ने थाहा पाएपछि अर्को रिङ फोर्स पनि गयो। गएपछि आधी घन्टापछि भरर गोली चल्न गाडीको अब कतिखेर कसरी गरेर रोक्यो केही ख्यालै गर्न सकिएन। अनि भरर कोही अब गाडीबाट उत्रिँदै जम्प गर्दै आफ्नो पोजिसन लिने, यता पोजिसन उता पोजिसन लिएर भरेर अब हानेको छ, हानेको गोली चल्यो एक्कासी चल्दाखेरि त उनीहरूले त घरको सुरसुरमा यस्तै बसेर गोली हान्थे। हाम्रो ब्यारेक मेन ब्यारेक गढ चाहिँ कैलालीको तेगरीमा थियो।
हजुर।
अनि सुक्खर भन्ने ठाउँमा पोस्ट थियो। अनि त्यतिखेरै हामीहरू आउँदाखेरि मेजर साहब तल उत्रिँदाखेरि गोली लाग्यो खुट्टामा, उनीहरूले हानेको गोली, बम पड्क्यो।
ए उनीहरूले हानेको गोली। पहिला बम पड्क्यो।
बम पड्केपछि पछि गोली लाग्यो। गोली चलेको चारैतिरबाट सुनिन्थ्यो, सुन्ने थियो, यताबाट पनि गोली चल्थ्यो।
हजुर,
अनि पछि मलाई गोली लाग्यो खुट्टामा र हातमा दुई ठाउँ गोली लाग्यो। अनि मेसाबलाई नि छर्रा लागेको अलिअलि घाइते खुट्टामा यो घुँडादेखि मुनिपट्टि पछाडिबाट लागेको थियो, यहाँ लाग्यो।
माथि। हजुर।
अनि हातको यस्तो हातमा यसरी लागेको थियो पछाडिबाट।
ए
खुट्टाको यो औँलाहरू चला भनेर भन्नुहुन्थ्यो, त्यो चल्थेन, गोली भित्रै थियो।
हजुर।
वहीँ जाने बित्तिकै नि डाक्टर साहबले भन्नुहुन्थ्यो खुट्टाको औँला चला चला त चला भन्नुहुन्थ्यो, चल्थेन। अनि ल तै पनि गोली निकालेर हड्डी सानो हड्डी भाँचेर चाहिँ स्ल्याब राखेर अहिले नकाटौँ अनि पछि काटौँला बरु चलेन भने भनेर नकाटिकन 2-3 दिनसम्म राख्नुभयो। राखिसकेपछि अनि फेरि पर्सिबाट अपरेसन गर्दा झन् बिग्रियो, झन् बिग्रियो, पहेँलो हुँदै आयो। अनि त्यसको 2-3 दिन पछाडि काट्नुपर्छ बाबु भन्ने, तेरो खुट्टा त काट्नुपर्छ भनेर।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन संसार तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। सदाको बसाइ जस्तै आज पनि हामीसँग हाम्रा अतिथिसँग हिजोका अनुभव अनुभूतिका विषयमा कुराकानी गर्न हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ अर्जुन कुँवर। उहाँ तत्कालीन शाही नेपाली सेनामा लामो समय सेवा गरेर पछि चाहिँ नेपाली सेना भइसके पश्चात उहाँ अवकाश हुद्दा पदबाट अवकाश लिएर अहिले बसिराख्नु भएको छ। उहाँ तत्कालीन माओवादी द्वन्द्वकालमा चाहिँ धेरै लडाइँहरूमा पनि पर्नुभयो र घाइते पनि हुनुभएको छ। उहाँले एउटा खुट्टा गुमाउनु भएको छ। उहाँका ती हिजोका कहाली लाग्दा ती अनुभव अनुभूतिका विषयमा र सँगसँगै अहिलेको समसामयिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि अर्जुन कुँवर सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
नमस्ते। हजुर सर, आराम।
अहिले घरतिर बसेरै दिनचर्या कटाइराख्नु भएको छ।
हजुर हजुर।
अब अशक्त हुनुहुन्छ होइन, खासै अरू काम गर्न सक्नुहुन्न, घरमा बस्ने
हजुर भन्नाले म आजकल यो घर बनाउने कन्स्ट्रक्सन ठेक्का लिन्छु, लेबर मिस्त्रीहरू लगाउने, घर बनाउने, बिल्डिङहरू बनाउने उसमा गरिरहेको छु।
ठेक्का लिनुहुन्छ? ए
अहिले 2-4 8-10 वर्ष जति हुन लाग्यो।
ए
त्यसमा ठेक्कापट्टा
ए ठेक्कापट्टा काम गर्नुहुन्छ, व्यवसाय भनौँ न त्यसलाई होइन?
व्यवसाय भन्नु पऱ्यो,
कस्तो छ त्यो व्यवसाय, राम्रै चलिराखेको छ?
ठिकै छ भन्नु पऱ्यो, सन्तुष्टै छु।
सन्तुष्ट हुनुहुन्छ? तपाईँ चाहिँ जन्म बाँकेमै होइन?
मेरो बर्दियाको मोतीपुर गाविस, वार्ड नम्बर 6 मटरिया भन्ने ठाउँमा।
बर्दिया भयो। हजुर,
त्यसपछि गएर म 8-10, 10-11 वर्षको उमेरमा कोहलपुर बुवा
उता बसाइ सर्नुभयो।
बसाइसरियो।
हजुर,
त्यस क्रममा 5-6 क्लास पढ्दा पढ्दै बुवा बिरामी हुनुभयो। बुवाको 55 सालमा निधन भयो।
हजुर
त्यसपछि 55 सालमा निधन भयो, सानै उमेर 11-12 वर्षको हुँदाखेरि, 12-13 वर्षको उमेरमा निधन भयो।
हजुर,
त्यही कारण पढ्दा पढ्दै अनि जागिरतिर अब 8 क्लास पढ्दा पढ्दै जागिरतिर उसमा अब दरखास्त दियो, दिएर जागिरमा जस भर्ना भएर यहीँ नेपालगञ्ज तालिम
जागिरतिर लाग्नुभयो, गर्नुभयो, त्यसपछि जागिरमा जोडिनु भयो।
हजुर
तपाईँको पुर्खाहरू चाहिँ तनहुँबाट होइन, ए कास्कीबाट आउनुभएको?
कास्की। हजुर
त्यो केही तपाईँ त यहीँ जन्मिनुभयो, थाहा पाउनु भएन, कस्तो के सन्दर्भमा आउनुभयो रहेछ पुर्खाहरूले अथवा बुवाहरूले कुरा गर्दा के भन्नुहुन्थ्यो त्यो बेला?
हजुर। खै त्यो चाहिँ अब के, अब बुवाहरू पनि सानैमा आएको भन्ने कुरा गर्नुहुन्थ्यो, हामी पनि सानैमा आएको, बाजेहरू आउनुभएको, अब के सन्दर्भमा आउनुभयो कसो, अब त त्यतिखेर पहिलाको उसमा तराई झर्ने माहौल बढी थियो अरे, त्यही सन्दर्भमा झर्नुभयो कि त्यो चाहिँ अब
ए हजुर, तपाईँको बुवा भन्दा पनि बाजेहरू आउनुभएको।
बाजे
ए
हजुरबाहरू आउनुभएको हो। बुवाहरू पनि सानसानै उमेरमा आउनुभएको गरे, बुवाहरू सानै हुँदाखेरि।
बाल्यकालमा अब तपाईँ सानै उमेरमा बुवा गुमाउनु भयो, त्यो कारणले अलिकति सहज अलि भएन होला होइन?
हजुर।
कस्तो थियो बाल्यकाल, कसरी बिताउनु भयो? बुवा गुमाउनु परेको पीडा सँगसँगै अभावहरू त्यस्तो पनि आयो होला जीवनमा, कस्तो रह्यो बाल्यकाल चाहिँ?
अब बाल्यकाल अब जस कष्टकरै भयो सर, यता दुःख गर्ने, यता दुःख गर्ने, यता अब घरमा भैँसी बाख्राहरू अब चराउनु पर्ने, पढ्नेको अवसर खासै त्यस्तो राम्रो पाइएन, पढ्न सकिएन, त्यो कारणले गर्दाखेरि।
हजुर, तपाईँहरू कति भाइ हुनुहुन्थ्यो, कति भाइ बहिनी?
म तिन छोरा एउटा, दिदीबहिनी 3वटा छन्।
छोरा एउटा। ए बुवा गुमाइसकेपछि सबै जिम्मेवारी तपाईँमा आयो, सानै उमेरमा आयो, त्यो कारणले पनि गाह्रो भयो, अलि अप्ठ्यारो भयो होइन?
हजुर गाह्रो। हजुर हजुर।
आमा त हुनुहुन्थ्यो त्यो बेला?
आमा अझै पनि हुनुहुन्छ, आमा अझै पनि हुनुहुन्छ।
आमा अझै पनि हुनुहुन्छ। ए कति सालमा तत्कालीन शाही नेपाली सेनामा तपाईँ चाहिँ भर्ती हुनुभयो?
म 58 पुस 16 गते।
58 पुस 16 गते।
हजुर।
त्यतिखेर तपाईँ भर्ती हुन जाने बेला त्यतिखेर सेनासँग लडाइँ सुरु भइसकेको थिएन?
भर्खर सुरु भएको थियो, मङ्सिरको 8 गते हो।
हजुर, मङ्सिरको 8 गते। ए मङ्सिरको 8 गते हानेको होइन?
हजुर मङ्सिरको 8 गते, अब पुसको 16 गते म जागिरमा जोइन भयो
ए मङ्सिरको 8 गते माओवादीले घोराई आक्रमण गरे, तपाईँ पुसको 10 गते जागिरमा जानुभयो।
यता दाङ। हजुर।
के थियो त्यो अब सेनासँग लडाइँ हुँदा मनमा कतै कतै होइन सेनामा भन्दा अरू विकल्पहरू सेनामै जानुपर्छ भन्ने कसरी लाग्यो तपाईँलाई?
त्योभन्दा पनि सर अब पढाइ पढ्ने क्रममा अब सबै दरखास्त खुलिरहेको थियो, दाङ हानेको शून्य थियो, भर्खर 15-20 दिनै पनि भएको थिएन।
हजुर,
अनि अब पढाइ पनि अब अवस्था नाजुकै थियो, त्योभन्दा नि जहाँ अब दरखास्त खुलेको अवसर पाएर गइयो, दरखास्त दिएपछि अनि जागिरमा जोइन गरियो।
आमाले के भन्नुभयो त्यो बेला? आमाको केही थियो अथवा नगए हुन्थ्यो, अब लडाइँ छ देशमा भन्ने त्यस्तो केही थियो कि थिएन आमाको?
त्यस्तो अब यो कोलपुर एरियामा अलिकति बजार एरिया भएर हो कि के हो, त्यति साह्रो अब गाउँतिर त थियो नै, तर बजार एरिया अब यो नजिकै भएर खासै त्यस्तो माओवादीको त्यस्तो घरै आएर धम्काउने त्यस्तो चाहिँ खासै थिएन, थाहा पाइएन।
हजुर हजुर
अब गाउँतिर त हामीले पनि सुन्थ्यौँ यसै धम्काउने, आफ्नो छोरा बोला जागिर खाएको जागिर खान दिने होइन बोलाउनुहोस् भनेर धम्काउनेसम्म गर्थे।
हजुर,
तर बजार एरियामा भएर खासै त्यसरी
त्यस्तो माओवादीहरू आवत जावतहरू कमै हुन्थ्यो, अलि डर उनीहरूलाई नै डर हुने भयो होइन?
न अब त्यस अब हिँडडुल त गर्थे पनि, अनि त्यसरी आऊ जाऊ त्यसरी धम्काउने त्यति अवसर ऊ थिएन।
हजुर, आमाले चाहिँ त्यस्तो केही नगए हुन्थ्यो, त्यस्तो केही भएन?
एकचोटि त भन्नु पनि भएको थियो लडाइँ, अझ म दाङ तालिम पास भएर दाङ गइसक्दाखेरि यस्तो चलिरहेछ, अब के जान्छस् कि बरु नगए नि हुन्थ्यो भनेर त कुरा त राख्नु भएको थियो।
हजुर हजुर।
अब जागिर खाइसकेपछि अब त्यतिकै छोडेर, अब हुन त साथीहरू कतिपय छोडिरहेको थिए पनि, छोडेको थिए पनि, अनि नै म जान्छु अब खाइसकेपछि अब पढेको त्यति छैन, अब 8-9 क्लास पढेको मान्छेले अब आएर केही उद्यम व्यवसाय गर्न खासै अब बाहिर लेभलमा सिभिल लेभलमा गर्न गाह्रै हुन्छ भन्ने सोचेर जागिर त्यस्तो छोड्ने लागेन।
तपाईँ तालिम कहाँ गर्नुभयो?
यहीँ नेपालगञ्जमा इमानमा त्यतिखेर हाम्रो 6 महिनामा
नेपालगञ्जमै भयो। कति महिना भयो त्यो बेला तालिम? 6 महिना भयो होइन? तालिमलाई कसरी सम्झिनुहुन्छ? अब हुन त तपाईँ दुःख सङ्घर्षबाटै अगाडि बढ्नुभएको थियो, त्यो त्यति।
तालिम त कडाइ नै हुन्थ्यो। अब हामी जागिर खान जाँदाखेरि पहिला यहाँ टेस्ट परीक्षा सबै यहाँ सुमाननगर ब्यारेकमा टेस्ट लियो, टेस्ट भएर पास भएर यहाँ फिक्स भयो जागिर खान।
छनौट। हजुर।
अनि त्यसको एक दुई दिनपछि के आयो, अब काठमाडौँबाट नै यहाँको उहाँको मान्छेलाई सबलाई अब ल चार ठाउँमा त्यतिखेर दरखास्त थियो, इटहरी, नेपालगञ्ज अनि धन यता डडेलधुरा कता कता ठाउँ थियो, सबै मान्छेलाई काठमाडौँ बोलाउने भन्ने टुँडी खेलमा बोलाएर फेरि उहाँ दौड त्यस्तो अब कोही घुसपेट गरेका छन् कि भनेर गराएर दौड सबैको फिजिकलहरू उहाँ काठमाडौँमा नै गएर हामीले डबल दुईचोटि दिएका थियौँ।
ए तपाईँहरूले दुईचोटि दिनु पऱ्यो, काठमाडौँ पनि जानु पऱ्यो।
दुईचोटि यहाँ काठमाडौँ नै गयो, यहाँ गएर काठमाडौँ टुँडी खेलमा गएर हेडक्वार्टर
त्यो सेनाले आफै लग्यो कि अब तपाईँहरू आफ्नै तरिका?
आफ्नो आफ्नो तरिका बोलाउनु चाहिँ उहाँ बोलायो सेनाले, हामी जान चाहिँ आफ्नो तरिकाले उहाँ गएर उहाँको परीक्षा पनि पास गरेर उहाँ अनि उता पास गरेर अनि बल्ल आएर तालिम यहाँ गयो।
हजुर। यहाँ एकचोटि छनौट प्रक्रिया छनौट दिनुभयो, त्यहाँ पास हुनुभयो र फेरि काठमाडौँ गएर फेरि छनौट दिनु पऱ्यो।
हजुर हजुर हजुर। अब यहाँ इन्टरभ्यू भएको थिएन, इन्टरभ्यू चाहिँ उहाँ दियौँ, अरू परीक्षा अरू दौड फिजिकल टेस्टहरू सब काठमाडौँमा गएर पनि दिएको हो, यहाँ पनि दिएँ, उहाँको पनि दिएँ त्यो।
हजुर। यहाँ पनि दिनुभयो, त्यहाँ पनि दिनुभयो, फेरि पछि तालिम गर्न यहीँ नेपालगञ्ज आउनु।
अनि अब त्यो अनुसार हामी नेपालगञ्जमा नाम पऱ्यो, यहीँ नेपालगञ्जमा गरिएको थियो।
हजुर। त्यो तालिम सकाइसकेपछि कहाँ कहाँ भयो तपाईँको पहिलो दरबन्दी?
दाङ घोराई
दाङ भयो होइन? दाङ घोराइमा त्यही ब्यारेकमा जुन आक्रमण गरेको थियो
हजुर, त्यो जुन आक्रमण गरेको थियो त्यही ब्यारेकमा
त्यहाँ तपाईँहरू जाँदा कस्तो थियो? हुन त त्यहाँभन्दा अगाडि अब त्यो व्यवस्थापन अब केही पुनर्निर्माणहरू भइरहेको थियो होला, भइसकेको?
नै थिएन सर, पुरै त्यो जलेको घरहरू थिए, पुरा जस टिनको पाताहरू पुरै कालै काला, त्यही घरहरू पुरै त्यो मेरो पहिलाका घर माटोको थिए, त्यो अब बाहिर बाहिर चुना लाउने नत्र पुरै टिन सबै पुरै घरभरि सबै जलेकै थिए, पुरै कालै धुवै थियो।
हजुर। जलेकै थियो होइन? त्यहाँ तपाईँ त्यहाँ दरबन्दी लिएर जाँदा त्यहाँ पहिल्यै टिम चाहिँ थियो होइन, बसिसकेको थियो, ब्यारेक बसिसकेको थियो।
थियो, ब्यारेक थियो त्यो पहिले हाम्रो टोलीहरू त यहाँ त 100 कतिजना गएको थियौँ हाम्रो यहाँबाट नेपालगञ्जबाट, चार ठाउँबाट एकै ठाउँ एक चार ठाउँबाट आएका थियौँ हाम्रो साथीहरू धेरै, लगभग 100-150 जना हाम्रो एकै ब्याचको जति गएको थियो, गोराइमै गएको।
कतिजना जानुभयो तपाईँहरू त्यहाँ चाहिँ? हजुर। घोराइ नै गएर बस्नु। त्यहाँ जाँदा अब केही अलिअलि बस्ने जस्तो बनाएर पहिले बसिराख्नु भएको थियो?
अब पहिला अरू हाम्रो ब्यारेक गणको टिमहरू बसिरहेको थियो।
हजुर।
अब हाम्रो पहिला यहाँ बर्दियामा हुँदाखेरि गुल्म थियो, गुल्मलाई गणमा परिणत गरेर घोराइमा गएको हो।
हजुर।
अब घोराइमा जाँदाखेरि नफरी कम, गणमा त नफरी ज्यादा हुने, गुल्ममा कम हुन्छ।
हजुर।
अब गणमा त्यतिखेर 749, 800 पछि 849को नफरी बनाउँदाखेरि कम भएर एक हाम्रो ब्याजको साथीहरू लगभग 150को देखि माथि नै हामीहरू एउटै टोली गएको थियौँ, ठाउँ ठाउँबाट 3-4 ठाउँबाट।
त्यहाँ तपाईँहरू गइसकेपछि त्यसलाई पुनर्निर्माण गर्ने, त्यसलाई व्यवस्थित गर्ने गर्नुभयो कि कस्तो भयो?
त्यस्तो व्यवस्थित गर्ने क्रम भन्दा नि यो अब युद्धको उसमा त्यो व्यवस्थित गर्न खासै त्यस्तो थिएन। अझ सधैँ अपरेसनै यता हिँड्ने, अपरेसन उता बाहिर त्यस्तो पूर्ण निर्माण गर्ने उसमा थिएन। त्यही घर जलेकै घरमा सुत्ने बस्ने त्यसैमा हुन्थ्यो, तर प्रायः जसो बाहिरै हिँड्ने, अपरेसनको कहिले कता अपरेसन पर्थ्यो, कहिले कता अपरेसन पर्थ्यो, त्यस्तो निर्माणतिर थिएन।
आक्रमण भइसकेपछि त सुरक्षाका बन्दोबस्तहरू तपाईँहरूको त्यहाँ तारबारहरू राम्रो व्यवस्थित थियो होला पहिलेभन्दा?
पहिलाभन्दा व्यवस्थित तारबारहरू त व्यवस्थितै गराएको थियो हामी पुग्दाखेरि, तर घरहरू चाहिँ जस्ताको तस्तै केही बनाएको थिएन। पछि भने मात्रै हामीले 2-2.5 वर्ष जति त्यहाँ बस्यौँ, तर त्यस्तो निर्माणको उ थिएन। त्यही तारबारहरू चाहिँ राम्रो, बाउन्ड्री चाहिँ राम्रै थियो, तारहरू बारको व्यवस्था।
राम्रो गरेको थियो। त्यहाँ के कस्तो गरी आक्रमण गरेका, केही तपाईँहरूले त्यहाँ देख्दाखेरि कसरी आक्रमण गरेका रहेछन्, तपाईँहरूलाई पनि केही त्यो अनुभूति भयो होला, कस्तो थियो त्यहाँ?
अब त्यहाँ भन्दा सुन्दाखेरि अब त्यतिखेर पार्टी छ, ठुल्ठुला हाकिमहरू आउनेछन् भनेर गेटमा, अब हामी त थिएन, हाम्रो पल्टन पनि थिएन, अर्कै पल्टनलाई हानेको हो, हाम्रो पल्टनलाई हानेको होइन।
हजुर।
त्यतिखेर अनि को को ठुल्ठुला हाकिमहरू त्यतिखेर त्यहाँ गढ थिएन, गुल्म थियो, गुल्मको थियो, सानो नफरी थियो।
हजुर।
अब त्यतिखेर ठुल्ठुला हाकिमहरूको पार्टी छ के छ भन्दाखेरि छिरेर अनि एक्कासी हानेको भन्ने सुनिनमा आउँथ्यो।
हजुर। त्यहाँ कस्तो थियो त्यहाँ उनीहरूले के कस्तो त्यहाँ ती संरचनाहरू देख्दा कताबाट कसरी बढी आक्रमण त्यो अनुमान त लाउन सकिन्थ्यो होला देख्दा?
अब त्यसको पूर्व साइडतिर अब एउटा खोला छ, यता पनि खोल्सा छ, चारैतिर खोल छ, पछाडिबाट नि बाटो छ।
हजुर,
अब त्यहाँबाट चारैतिर कताबाट हाने, पहिला गेटबाट छिरेर अब कतिजना मान्छे छिरेका थिए। कोतगार्डलाई पहिला कब्जा लिएर कोतमा हतियार राखिन्थ्यो, हतियारको उसमा कब्जा गरे।
पहिला हतियार लुट्यो उनीहरूले। हो,
अरू त्यसपछि अनि मान्छे बाहिरबाट सायद आक्रमण गरेको भन्ने हल्ला सुनिएको थियो।
त्यहाँ दाङमा बस्दा तपाईँ त्यो दाङमा पनि विभिन्न ठाउँहरूमा पेट्रोलिङ जाँदा ठुला ठुला लडाइँहरू भए।
हजुर हजुर,
तपाईँ चाहिँ दाङकै कुहिरे पानीमा त्यहाँ पनि ठुलै भिडन्त थियो।
कुहिरे पानीमा। हजुर,
त्यो कस्तो थियो त्यो दिनलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ? के कसरी त्यहाँ पुग्नु भएको थियो, कसरी लडाइँ सुरुवात भयो?
अब पट्रोल जाँदै जाने क्रममा उनीहरूले त लुकेर हेरेर आउँछ। अब हामीहरू त गाडीमा जाने, पैदल हिँडेर जाने, कतिखेर कताबाट गोली आउँछ भने थाहै नहुने, कहिले कानबाट यताबाट जान्थ्यो, कहिले यताबाट यताको कानबाट चुइँ चुइँ त्यति मात्रै आवाज आउँथ्यो। कुन ठाउँबाट गोली चलेको छ, कसरी चलेको छ भने केही थाहै नहुने, लुकेर हान्ने त भए, देखा कि एक्कासी आएर हान्ने भए हुन्थेन।
हजुर,
अब लुकेर हान्नेलाई केही थाहै पाउन सकेन कतिखेर गोली चल्छ भन्ने। एउटा त्यतिखेरको क्रममा हाम्रो सिभिल ड्राइभर दाङकै गाडी सहयोगमा यातायातले दिएको थियो। नारायणपुर भन्ने ठाउँमा हाम्रो दुईवटा गाडी थियो, एउटा सिभिल गाडी बस थियो अनि सानो गाडी थियो। आउँदा आउँदै पहिला तिनीहरूको सोचाइ नै कि ड्राइभरलाई हान्दैछ, सिभिल ड्राइभरलाई गोली हानेर ड्राइभरलाई मारेपछि अनि अरू गाडी पल्टिन्छ, आक्रमण गर्न सजिलो हुन्छ भने पहिला ड्राइभर ठाउँको ठाउँ उतिखेरै मरेको पनि आफ्नै आँखाले देखियो त्यहाँ
ए त्यो नारायणपुरको घटनामा होइन?
नारायणपुरको घटनामा।
जस्तो कुहिरे पानीमै कति टाढा थियो घोराइदेखि, कति टाढा हो त्यो भूगोल, कति टाढा थियो त्यहाँ?
सिभिल लगभग घोराइदेखि यता कुहिरेपानी 7-8 किलोमिटर यता यो लमैबाट जाँदाखेरि त्यो के अरे डाँडाको अलिकति तल ओर्लिने बित्तिकै कुहिरेपानी भन्ने ठाउँ आउँछ, लमैबाट घोराइ जाने क्रम।
हजुर, त्यो जुन लमैबाट निस्किँदाखेरिको जुन डाँडा छ त्यो मसुर खोलाभन्दा माथि,
हजुर, मसोट खोला, मसोट माथि नै अझ त्यो त ओह्रालोमै मसोट खोलामा नि भिडन्तमा परिएको थियो।
त्यो जङ्गलमा। हजुर,
मसोट खोलामा पनि, अनि पछि नारायणपुरमा परियो। यता तुलसीपुरबाट आउँदाखेरि के नाम भन्छ त्यसको, अहिले नाम मलाई खास याद भएन। त्यतिखेर भिडन्तमा परिराखिन्थ्यो। अब म किनकि म अलिक ड्राइभर पनि थिएँ त्यतिखेर, गाडी चलाउँथेँ।
दिनौँ जस्तो। हजुर,
गाडी चलाउने भएर प्राय पेट्रोलिङमा गाडीको ड्राइभरको भएको कारण प्राय हिँडिरहेको थिएँ म गाडीमा।
कुहिरे पानीमा कसरी आक्रमण गरे? तपाईँहरू त्यहाँ पुग्नु भएको थियो, जङ्गल छ त्यहाँ होइन, अब त्यो जङ्गल एरिया नै भयो।
हजुर हजुर,
त्यहाँ तपाईँहरू कहाँसम्म जानको लागि त्यहाँ पुग्नु भएको थियो? कहाँ?
त्यो सायद हाम्रो टिम यहाँ लमैतिर आउने उसमा थियो, सशस्त्र उसमा।
शस्त्र क्याम्पमा।
हजुर, अनि त्यहाँदेखि दुईवटा तिनवटा गाडी थियो, त्यसमा त्यो जङ्गलको छेउबाट लुकेर तिनीहरूलाई हाने डर भिडन्त भयो।
ए
हाम्रो दुई तिनजना साथी पनि त्यसमा
मृत्यु भयो।
मृत्यु भयो।
ए त्यहाँ दाङको घोराइ आक्रमण के अरे दाङको भालुवाङ त्यो शस्त्र क्याम्प हानिसकेपछि हो कि ए पहिल्यै हो होइन?
पहिले हो,
ए त्यो ठ्याक्कै मिति चाहिँ तपाईँलाई याद छैन।
हजुर, ठ्याक्कै मिति चाहिँ थाहा भएन।
त्यहाँ कति वर्षसम्म भयो त्यो लडाइँ चाहिँ?
लगभग 1.5-2 घन्टा जति लडाइँ भयो। अनि पछि हाम्रो रिङ फोर्स गएपछि उनीहरू भागिहाले।
दोहोरो भयो। ए
धेरै टाढा रिङ फोर्स, अब ब्यारेक धेरै टाढा थिएन, 6-7 किलोमिटरको फरकमा थियो।
हजुर
हाम्रो स्ट्यान्ड बाई बसिरहेको थियो। उतिखेरै रिङ फोर्स गएपछि उनीहरू भागेछ। उनीहरूको नि अब मान्छेहरू तिनीहरूको घाइते पनि भएको थियो, सब खिचेर लगिहाल्ने त्यस्तो।
हजुर।
अनि लगभग 1-1.5 घन्टापछि रिङ फोर्स गयो, तिनीहरू भागे।
त्यहाँ तपाईँहरू जाँदाखेरि उनीहरूले सुरुमा उनीहरूले नै आक्रमण गरे होइन?
हजुर, उनीहरूले नै आक्रमण गरे।
तपाईँ गाडीमा हुनुहुन्थ्यो अगाडि त सबैभन्दा अगाडि तपाईँ हुनुहुन्थ्यो कि कसरी हुनुहुन्थ्यो त्यो?
अब गाडीमा सानो गाडी भए अगाडि हुन्थ्यो, अब त्यही गाडीको लेभल अनुसार ठुलो गाडी, ठुलो कुनै कहिले ठुलो गाडी अगाडि हिँड्थ्यो, सानो गाडी पछाडि।
हजुर
त्यो क्रममा त्यतिखेर म त्यो ठुलो गाडी अगाडि थियो, म चाहिँ पछाडिको सानो गाडीमा थिएँ।
हजुर। उनीहरूले आक्रमण गर्दाखेरि सुरुमा केलाई टार्गेट गर्छन्, गाडीलाई गर्छन् कि अथवा?
अब कोही उभिएको हुन्छ, त्यो मेन पोइन्ट अब ठुलो एलएमजी मिनी लिएर बसेको हुन्छ, तिनीहरूलाई आक्रमण। पछाडि अब गाडीको उसमा त पछाडिको ढालासाला नभएको उभिएको बस्ने ऊ हुन्छ, ए त्यो मान्छेलाई आक्रमण गर्छन्।
हजुर
कसैले अब ड्राइभरलाई हानेपछि ड्राइभर गाडी पल्टिन्छ, अनि मान्छे त्यसै गाडी पल्टिने बित्तिकै मान्छे घाइते हुन्छन् अनि हान्न सजिलो हुन्छ, त्यसरी पनि आक्रमण गर्छन्, गर्ने गर्थे।
त्यसरी गर्थे होइन?
हजुर,
त्यहाँ दोहोरै भिडन्त भयो।
दोहोरो भिडन्त।
माओवादीहरूको के कस्तो क्षति भयो? तपाईँहरू कहाँसम्म अगाडि उनीहरूलाई खोज्दै जानुभयो कि भएन अलि अगाडिसम्म?
अनि पछि अब त्यहाँ एकछिन गोली चल्यो 1-1.5 घन्टा। अनि पछि घुम्न फेरि खोज्दै जाँदाखेरि सब अब खुनको लतपत देखिन्थ्यो।
ए
त्यो बाटोहरू छेउछाउमा उसमा खुनै खुन देखिन्थ्यो, तर त्यसरी लास चाहिँ मान्छेको शव चाहिँ भेटिएन। अनि पछि उता खोल्सामा लगेर भर्खर भर्खर गाडेको 2-3 दिनपछि फेरि खोज्न जाँदाखेरि 2-3 दिनपछि गाडेको शव पनि भेटियो।
हजुर, भेटियो होइन? त्यहाँ तपाईँहरू कसको कमानमा जानुभएको थियो त्यहाँ तपाईँहरू चाहिँ
मेजर साहब, क्याप्टन साहब कमानमा।
जानुभएको थियो होइन?
हजुर,
उनीहरू त्यहाँ छन् भन्ने कुरा तपाईँहरूलाई केही त्यस्तो जानकारी थियो कि केही थिएन होइन?
केही थिएन त्यतिखेर चाहिँ।
तपाईँहरू खासमा चाहिँ त्यो बेला लमैसम्म भालुङसम्म आउने रेगुलर गस्ती थियो क्रममा उनीहरूले आक्रमण गरे।
लमाई झर्न गस्तीको क्रममा हजुर, गस्तीको। हजुर
त्यहाँ तपाईँहरूको दुई तिनजना
हजुर, 3जना हाम्रो को मृत्यु भयो, 4-5 जना घाइते भएको थियो।
को को कसको मृत्यु भएको उहाँहरूको नाम तपाईँहरूलाई केही याद अथवा छ कि छैन अहिले?
नाम त अहिले खासै याद छैन।
हजुर।
एउटा साथी चाहिँ धनगढीमा, खासै त्यस्तो नाम याद छैन।
ए
घाइते भएको साथीहरू चाहिँ अझै काठमाडौँमै पनि छन् एक दुईजना।
ए त्यहाँ कसरी उहाँहरूलाई लाग्यो त्यो गाडीबाट झर्दा? सबै गाडीमा हुनुहुन्थ्यो कि कोही पैदल पनि हुनुहुन्थ्यो त्यो बेला
त्यतिखेर हामीहरू गाडीमा थियौँ। गाडीबाट अब कोही गाडीमै लागिहाल्यो झ्याप्पै, गाडीमा पछाडिको भागबाट भन्दाखेरि अब गाडीमै लागेर ढलिहाल्यो।
झर्ने क्रममा? ए
कोही अब फायरिङ हुँदाखेरि अब कताबाट आउँछ गोली थाहै नहुने पोजिसन लिँदाखेरि।
पोजिसन लिँदाखेरि लिने क्रममा उनीहरूले अब उनीहरूको त योजनै हुन्छ, अगाडिबाट गाडी यहाँ आयो भन्ने जानकारी थियो होला, अप्ठ्यारो ठाउँमा होला, ठाउँ पनि अप्ठ्यारो थियो होला।
हजुर यहाँ आएपछि हजुर अप्ठ्यारो ठाउँ
कस्तो थियो घुम्टी, कस्तो थियो?
खोलाको छेउ थियो, कुहिरे पानी भन्ने खोलै छ त्यही।
हजुर, माथिबाट खोला बगेको छ होइन त्यो घुम्टी टाइपको हो।
हजुर हजुर, यसरी बगेको छ। हजुर, घुम्ती टाइपको त्यो अप्ठ्यारोमा हानेका थिए।
त्यसपछि त्यहाँ लडाइँ भइसकेपछि तपाईँहरू त्यहाँबाट अगाडि बढ्नुभयो कि पछाडि फिर्ता आउनुभयो?
अब त्यहीँ अनि लगभग 1-1.5 घन्टापछि हाम्रो रिइन्फोर्समेन्ट आयो।
हजुर।
रिइन्फोर्समेन्ट आएपछि अनि यताउता सर्च गर्न लाग्यो, घाइतेहरूलाई र मृतकलाई भित्र ल्याउने व्यवस्था गरियो। त्यहाँदेखि हामीहरू उता लमै जाने क्रममा त्यहाँ क्यान्सल गरेर अनि त्यसपछि फेरि यता सर्च अभियान चलायो गणले। यता सर्च लमै जान चाहिँ क्यान्सल गरेर यता सर्च अभियानतिर सुरु भयो, पटोलिङ गराउनु लाग्यो।
त्यहाँ के कस्ता हतियारहरू उनीहरूले प्रयोग गरेका थिए भन्ने कुरा तपाईँहरूले के अनुमान लाउनुभयो कि भएन त्यो बेला?
त्यतिखेर हतियार भनेको त्यही एसएलआर, एलएमजी अनि ट्विन्च मोटर बम त्यसरी हान्थे।
हजुर, तिनीहरूले तिनी हतियारहरू प्रयोग गरेका थिए।
हजुर
मस्कट खोलामा पनि पर्नुभयो होइन त्यहाँ?
हजुर,
त्यो कता तलबाट आउँदाखेरि कि घोराइबाटै जाँदाखेरि?
उता लमैबाट यता माथि घोराइ जाँदाखेरि।
ए, त्यो पेट्रोलिङ गरेर फर्किँदाखेरि त्यहाँ कसरी आक्रमण गरे त्यो?
हजुर, अब त्यो बाटो तल छ, डाँडाबाट माथिबाट हान्थे।
हजुर,
माथिबाट हान्दाखेरि अब उनीहरूलाई त डाँडाबाट तल हान्न त सजिलो, हाम्रो गाडी हिँडिरहेको बेला त्यतिखेर हानेका थियो। त्यतिखेर नि अब फायरिङ गर्दा गर्दै धेरै बेर खासै उ भएन। अनि 1-1.5 आधी घन्टा जति फायरिङ भयो। फायरिङ भएपछि उनीहरू पछि ब्याक भए।
त्यस्तो मानवीय क्षति के भयो?
त्यस्तो मानवीय क्षति केही भएन।
तपाईँ अब ड्राइभर अब कहिले अगाडि पछाडि हुन्थ्यो, अलिक मेन टार्गेटमा उनीहरूको टार्गेटमा त ड्राइभर नै हुन्थ्यो होला त्यो बेला।
अनि म प्रायः जसो ड्राइभरलाई टार्गेट गर्थे। ड्राइभरलाई हानेपछि गाडी अनकन्ट्रोल भइहाल्छ, अनकन्ट्रोल ढल्छ, पल्टिन्छ, अनि बसेको मान्छे त त्यत्तिकै पनि घाइते हुन्छन् भन्ने उ गरेर प्रायः जसो ड्राइभरलाई उनीहरूले टार्गेट गराउँथे।
अनकन्ट्रोल हुन्छ, ढल्छ, पल्टिन्छ। त्यहाँ अब त्यो क्षेत्र घोराइदेखि लमही जाँदाखेरिको त्यो जङ्गल एरिया भनौँ, मस्कट खोलादेखि माथि त्यो लमहीको शस्त्रको जुन बेस क्याम्प छ त्यहाँ नपुग्दासम्मै त्यो जङ्गल छ, डर हुन्थ्यो।
हजुर हजुर, पुरै जङ्गलै छ।
कस्तो कुराहरू खेल्थे मनमा अब गाडी लिएर हिँड्दाखेरि त्यो द्वन्द्वकालमा?
अब मेन भनेको तिनीहरूले गाडी उडाउनको लागि एम्बुस पनि थापेका हुन्थे।
हजुर, हो।
अब एम्बुस कतिखेर गाडी नै उड्ने हो, अब त्यसमा अब केही भन्नै नसकिने, अब कतिखेर हो, अब हिँड्ने त हिँड्ने छ। अब त्यसैको लागि अब देशले सुरक्षाको लागि खटाएको छ त हिँड्नै पर्यो। अब त्यो चाहिँ अब मनमा कुरा खेले पनि अब हिँड्ने ड्युटीको लागि त हिँड्नै पर्थ्यो।
त्यो डर भई भई पनि एउटा त्यति बेला दिएको जिम्मेवारी पुरा गर्नै पर्ने हो।
डर भए पनि हिँड्नै पर्यो, जिम्मेवारी त पुरा गर्नै पर्छ।
अनि दाङको नारायणपुरमा अघि पनि प्रसङ्ग निकाल्नुभयो, त्यहाँ चाहिँ पब्लिक ड्राइभरलाई आक्रमण गरेर चाहिँ पहिल्यै उहाँको मृत्यु भइहाल्यो भन्ने कुरा गर्नुभयो।
हजुर हजुर, पब्लिक ड्राइभर एउटा। हजुर
त्यो दिनलाई कसरी सम्झिनुहुन्छ? घोराईबाट पश्चिम होइन तुलसीपुर जाने बाटोमा कसरी चाहिँ उनीहरू कस्तो बेलामा उनीहरूले आक्रमण गरे, कति
हजुर, तुलसीपुर जाने बाटो। हजुर, लगभग सानो नारायणपुर बजार पनि छ।
त्यहाँ बजार पनि छ सायद
लगभग 7-8 बजेको टाइममा भर्खर रात पर्दै थियो बेलुकाको।
बेलुकाको?
अनि उताबाट हामीहरू आइरहेको थियौँ, तुलसीपुरबाट यता आइरहेको थियौँ। आउँदाखेरि पहिले अब सानो गाडी अगाडि थियो, पछाडिको गाडीमा अब मान्छे धेरै नै थिए, 20-25 जना जति गाडीभित्र थिए, कोही माथि पनि थियो। गर्दाखेरि 20-25 जना ठुलो बसमा, यस्तै सिभिल बसमा थियो। पहिल्यै ड्राइभरलाई हानेर झ्याप्पै ढालिदिएको खोइ, अब ड्राइभरले कुन तरिकाले ब्रेक हानेर जसो गाडी यताउता पल्टिन पाएन, गाडी बाटैमा रोकियो। अनि त्यसपछि अब फायरिङ दुवैतिरबाट चल्न लाग्यो।
ए
चल्न लागेपछि ड्राइभर चाहिँ त्यो सिटको सिटमै भइहाले। अनि अरू एकछिन भिडन्त भयो, एकछिन भिडन्त भएपछि आधी घन्टा जति गोली चल्यो। त्यसपछि शान्त भयो। उताबाट यता घोराई ब्यारेकबाट आक्रमण भयो भन्ने थाहा पाएपछि अर्को रिङ फोर्स पनि गयो। गएपछि आधी घन्टापछि अनि अरू अब त्यो सिभिल ड्राइभर त्यहीँ छन् कि अब कहाँ छन् भन्ने ख्याल गरिएन। यताउता सबै अब खोज्न, यता हेर्दा उता हेर्दाखेरि अब रगतको उनै बाटैमा क्या घिसारेको देखिन्थ्यो।
हजुर,
अब अँध्यारोको टाइममा अँध्यारो भएको उसमा त्यो अलिअलि घरको बत्तीको बाटोमा छेउमा बत्ती बालेको हुन्थ्यो, त्यसरी देखिन्थ्यो। अनि पछि आउँदाखेरि ड्राइभर सिटको सिटमै अनि मृत्यु उत्तिखेरै मृत्यु भइसकेको थियो।
मृत अवस्थामा भेट्नु।
जस हामी त्यहाँ पुगेर ड्राइभरलाई निकालेर उद्धार गर्दाखेरि मृत्यु भइसकेको थियो।
त्यहाँ तपाईँहरू तुलसीपुरबाट फर्किँदै हुनुहुन्थ्यो, तुलसीपुरसम्म पुगेर फर्किँदाखेरि उनीहरूले आक्रमण गरे।
हजुर हजुर हजुर,
त्यहाँ त्यो संयोगले त्यो गाडी ड्राइभरलाई अन the spot गोली लाग्दा बित्तिकै मृत्यु भयो भने त्यो गाडी कसरी रोकियो होला भन्ने।
त्यो त अब केही भन्नै सकेन। गाडी अब गोली चल्यो, चलेपछि अब यता यता सेना पक्षले नि गोली चलायौँ, भरर गोली चलाउँदा गाडीको अब कतिखेर कसरी गरेर रोक्यो केही ख्यालै गर्न सकिएन।
हजुर,
अनि भरर कोही अब गाडीबाट उत्रिँदै जम्प गर्दै आफ्नो पोजिसन लिने, यता पोजिसन उता पोजिसन लिएर भरेर अब हानेको छ, हानेको गोली चल्यो एक्कासी चल्दाखेरि त कति कति बेर चल्यो, कसरी चल्यो, कहाँबाट आयो गोली केही थाहा छैन। उनीहरूले त घरको सुरसुरमा यस्तै बसेर गोली हान्थे, त्यो आउँथ्यो, केही थाहै नहुने गोली कहाँबाट कसरी चलिरहेछ भन्ने। अब एकछिन चल्यो, जब गोलीको बन्द भएपछि अनि यसो अब सर्च गर्दाखेरि अब कहीँ कहीँ अब ताजा खुन त थाहा भइहाल्छ, यतिखेरै भाग भन्ने, त्यसो ताजै खुन देखिन्थ्यो
तपाईँ त्यहाँ अगाडि हुनुहुन्थ्यो कि पछाडि? कि त्यो
त्यो गाडीमा। त्यतिखेर हामी पछाडि थियौँ।
पछाडि हुनुहुन्थ्यो होइन? अनि त्यो गाडीलाई गोली पहिला उनीहरूले आक्रमण चाहिँ बसलाई ठुलो गाडीलाई आक्रमण गरे।
अब पहिला उतैबाट हजुर ठुलो गाडीको त्यसमा मान्छे धेरै थियो, अब सानो गाडीमा मान्छे कम थिए। ठुलो गाडीलाई आक्रमण गरेर फ्याट्टै पहिल्यै ड्राइभरलाई निशाना गरेर टार्गेट गरेर हाने।
त्यो बेला कमान्डरहरू त्यो तपाईँसँगको गाडीमा हुनुहुन्थ्यो कि ठुलो गाडी सानो गाडीमा बस्नुहुन्थ्यो?
कमान्डर सानो गाडीमा हुनुहुन्थ्यो। हजुर,
प्रायः जसो ल्याप्टन क्याप्टनहरूको
लप्टन साहब, क्याप्टन साहब, मेजर साहब हजुर हुन्थ्यो।
उसमा मेजर साहबहरूको कमान्डमा हुनुहुन्थ्यो।
हजुर,
को हुनुहुन्थ्यो त्यो बेला तपाईँको कमान्डर, अहिले याद छ कि छैन हजुरलाई चाहिँ?
अहिले के खड्का भन्ने हुनुहुन्थ्यो त्यतिखेर, अहिले याद छैन नाम।
हजुर, नाम बिर्सनु भयो। त्यहाँ कति बेरसम्म भयो लडाइँ चाहिँ?
त्यहाँ चाहिँ 15-20 मिनट उनीहरूले अब कम आफूलाई कमजोर भएपछि भागिहाल्ने, अब एम्बुस थाप्ने, एम्बुसमा हानेर अलिकति क्षति पुर्याउने भाग्ने तरिकाले तिनीहरूले आक्रमण गर्थे।
हजुर,
अब कति 15-20 मिनट जति गोली हानाहान भयो, त्यसपछि उनीहरूले हान्न छोडेपछि हामीले पनि बन्द गऱ्यौँ। त्यो 15-20 मिनट जति भयो होला त्यहाँ।
त्यहाँ तपाईँहरूको त्यस्तो ड्राइभर बाहेक अरू क्षति, अरू केही त्यस्तो क्षति भएन, घाइते पनि त्यस्तो हुनु भएन?
त्यसो ड्राइभर बाहेक अरू क्षति भएन।
त्यसपछि तपाईँहरू घोराइ नै फर्किनु भयो होइन?
हजुर, घोराइ नै
त्यसपछि जब उनीहरूले आक्रमण गरे त्यसपछि त फर्किन तपाईँहरूलाई अझ बढी सुरक्षा कुराहरू अप्नाउनु पर्ने होला, अलि अझ चाहिँ।
अब त्यही घोराइतिरबाट रिङ फोर्स गएको थियो, धेरै टाढा घोराइबाट नारायणपुर धेरै टाढा पर्दैन, 5-7 किलोमिटरको फरकमा
हजुर, 5-7 किलोमिटर।
छ। त्यसरी अब यतैबाट गएको टोली थियो। अब ठाउँ ठाउँमा छोड्दै बाटो बाटोमा अरू रिङ फोर्स पनि बाटो बाटोमा छोड्दै पनि गएको थियो। अनि त्यहाँ गएर सर्च गरेर अनि पछि गोराईमा
त्यो बस चाहिँ पब्लिकको ड्राइभरको मृत्यु भइसकेपछि बसहरू कसले लियो? अरू ड्राइभर?
अर्को हाम्रो ब्यारेकै अर्को ड्राइभर पनि गएको थियो।
हजुर
अनि अर्को ड्राइभरले गाडी लिएर भित्र आयो सबलाई, अनि उनीहरूको परिवारको गरेर जे होस् त्यो त्यतिखेर आर्मीले एउटा जवानले पाउने सुविधा, आर्मीले सब सेनाले पाउने सुविधा सब उहाँलाई दिलाएर अब दुर्घटना त भयो।
हजुर हजुर।
अब यातायातले के गर्यो त्यो अब यातायात सम्बन्धी थाहा भयो, तर उहाँलाई चाहिँ सेनाले चाहिँ त्यस्तो जवान सेना सिपाहीले पाउने सोसरसहित उहाँको परिवारलाई,
उहाँको परिवारको सदस्यलाई चाहिँ
परिवारको सदस्यलाई, परिवारलाई अब
अहिलेसम्म भनौँ न उहाँको परिवारको श्रीमती हुनुहुन्थ्यो होला अथवा बुवा आमा हुनुहुन्थ्यो, को जो थियो?
त्यो सब व्यवस्था गरिदिएको थियो सेना सिपाहीकै सोसर।
तपाईँ दाङमा कति समय जति बस्नुभयो त्यहाँ?
ल हामीहरू हाम्रो टोली हामी साउन 59 साउनमा गयौँ। 60 को 59 60 असोज कार्तिकतिर। अनि त्यहाँदेखि फेरि पल्टनै सरेर यता धनगढीमा,
धनगढी आए तपाईँहरू?
धनगढी तेगरी ब्यारेकमा आइयो।
धनगढी आउनुभयो। दाङमा तपाईँहरू बस्दासम्म के कस्तो मनमा अरू कुरा खेल्थे? पहिला सेना माथि आक्रमण गरेको ऊ पनि थियो होइन, अझ तपाईँ ड्राइभर मान्छे पेट्रोलिङ जाँदाखेरि तपाईँ जानुपर्ने, एकदमै मनमा त धेरै कुराहरू खेल्थे होला।
हजुर हजुर।
कस्तो रह्यो त्यो दाङको बसाइलाई अहिले समग्र रूपमा सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब त्यो दाङको बजारमा त खासै त्यस्तो डर थिएन, मेन बजार थियो।
डर भएन?
अब बाहिर हिँड्दाखेरि चाहिँ अब कतिखेर गोली आउँछ, कतिखेर बम पड्किने भने केही निश्चितै हुन्थेन। अब म लगभग घुम्ने क्रममा उता तुलसीपुरभन्दा माथि यो राजकोट टावर भन्ने ठाउँमा गएँ, सिनेघाँस टावरमा पनि बसेँ 3 महिना जति, सिनेघाँस टावरमा पनि गएर बसेको छु।
हजुर
त्यस्तो अब कतिखेर अब त्यो टावरमा पानी पनि नपाउने, पानी लिन जानु पऱ्यो भने ल एक घन्टा तल झर्न त अब ओह्रालो झर्न त सजिलै हुन्छ, माथि उक्लिन गाह्रो हुने, पानी नै त्यो टावर भन्ने ठाउँमा पानी नै नहुने बहुत समस्या हुन्थ्यो त्यो टावरहरूमा।
हजुर हजुर
अझै पनि पानीको व्यवस्था त खै भएको छ कि भएको छैन। त्यतिखेर पानी नै त्यो खोलाको जराबाट त्यो मूल पानी निक्लिन्थ्यो, त्यही ल्याएर हामीहरू खान्थ्यौँ त्यहाँ पानीहरू।
हजुर। त्यहाँ बस्दा त्यो रिपिटर टावर होइन त्यो, त्यहाँ आक्रमण गरे कि गरेन तपाईँहरू?
हजुर, रिपिटर टावर त्यहाँ आक्रमण हामी बस्दाखेरि भयो।
त्यहाँ तपाईँ बस्दासम्म भएन। त्यहाँ हिँड्दाखेरि उनीहरूले केही गतिविधिहरू केही देख्नुहुन्थ्यो?
त्यस्तो केही देखिन्थेन। त्यस्तो टावरमा अलिकति अब उनीहरूलाई पनि अप्ठ्यारै लाग्थ्यो। त्यो मेन टावरमा टुप्पामा थियौँ, सबभन्दा माथिको टुप्पामा, त्यस्तो आक्रमण केही भएन।
हजुर। त्यो कुहिरे पानीको पनि दिउँसोकै लडाइँ थियो।
कुहिरे पानीमा दिउँसोको बिहानको 9-10 बजीतिर।
कति बजेतिर आक्रमण गरेका थियो उनीहरूले? बिहान नै तपाईँहरू निस्किनु भएको थियो, 9-10 बजे उनीहरूले आक्रमण गरे।
हजुर
उनीहरूले टार्गेट चाहिँ पहिला गाडीले नै टायर पड्काइदिने अथवा ड्राइभरलाई।
हजुर, एम्बुस, हजुर, बम पड्काउने त्यस्तो उ गर्थे।
त्यहाँ जब आक्रमण भयो तपाईँहरू जुन ड्राइभरहरूको भूमिका चाहिँ के हुन्थ्यो त्यहाँ? झरेर फिल्डमै लड्ने हुन्थ्यो कि अथवा
अब हामी चाहिँ नि पर्सनल हतियार हुन्थ्यो, हामी पर्सनल हतियार बोकेर जहाँ पनि ड्राइभर भए पनि गाडी चलाइन्जेल ड्राइभर, त्यसपछि नत्र हतियारै बोकेर हिँड्थ्यो।
हतियार बोकेर लड्नुहुन्थ्यो त्यो, अथवा त्यो गाडीलाई सुरक्षित ठाउँमा राख्ने त्यस्तो हुन्थ्यो?
हजुर, राखेर उता अनि हतियार आफैसँगै हुन्थ्यो लिएर
ए उसो पऱ्यो त्यही गाडीको कभर लिनुपर्ने अवस्था हो भने त्यसको पनि लिने लड्नुपर्ने
त्यसै कभर लिएर पनि लड्नुपर्ने अवस्था हुन्थ्यो।
स्थिति आउँथ्यो होइन? तपाईँ अब जहाँ एउटा खुट्टा नै गुमाउनु पर्यो होइन, कैलालीको सुखड
हजुर, सुखड
2060 फागुन 3 गते भएको घटना थियो।
3 गते। हजुर
त्यो चाहिँ तपाईँ आफै घाइते भएर खुट्टा नै गुमाउनु पर्यो।
हजुर
त्यहाँ कस्तो थियो तपाईँ अब कैलाली तपाईँको पल्टन सरिसकेपछि त्यही पेट्रोलिङकै क्रममा त्यहाँ आउनुभएको थियो होला, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ त्यो?
हजुर। अब हाम्रो ब्यारेक, मेन ब्यारेक गढ चाहिँ कैलालीको तेगरीमा थियो।
हजुर।
अनि सुखड भन्ने ठाउँमा पोस्ट थियो। अनि त्यतिखेरै हामीहरू आउँदाखेरि मेजर साहब सहित ल एउटा गाडी वहीँ राख्ने भनेर सुखड भन्ने ठाउँ लिएर आएको थियौँ। सानो गाडी, निसान गाडी हो क्या लिएर आएको थियौँ। मेजर साहब सहित म जाने मेजर साहबको कमानमा, अब वहीँ मेजर साहब बस्ने गरी अनि एउटा सानो गाडी पनि लिएर जाने भनेर त्यहीँ थियौँ। पेट्रोलिङ गर्दाखेरि एकै बम पड्क्यो। बम पड्केर अनि मेजर साहब हामी 4-5 जना थियौँ, अलि अरूहरूलाई घाइ उ भयो। अनि म गाडीबाट तल उत्रिँदाखेरि गोली लाग्यो खुट्टामा, उनीहरूले हानेको गोली, बम पड्क्यो, बम पड्केपछि पछि गोली लाग्यो।
ए, उनीहरूले हानेको गोली। पहिला बम पड्क्यो, त्यो बम गाडीमै पड्क्यो कि अथवा गाडीभन्दा अगाडि?
अब गाडीबाट साइड कुन ठाउँमा पड्क्यो, गाडीलाई त्यति
गाडीलाई क्षति केही भएन, लागेन भनौँ गाडीलाई।
अब छर्राहरू त गयो गाडीलाई त्यसरी। अब अनि मेजर साहब पनि घाइते हुनुभयो, मलाई गोली लाग्यो, मेजर साहबलाई हल्ला छर्राहरू पुरै, अरू पछाडि बस्ने साथीहरूलाई पनि लागेको थियो, 3-4 जना घाइते भएको थियो।
थोर कतिजना हुनुहुन्थ्यो त्यहाँ?
हामीहरू त्यो गाडीमा 4 जना थियौँ,
चारजना मात्रै आउनुभएको थियो?
4 जना, अनि पछाडि बसेको 4 जना, अरू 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 गाडी अर्को गाडीमा अरू थिए।
ए, अर्को त्यो ट्रक टाइपको गाडीमा।
हजुर ट्रक,
ए, तपाईँहरू चाहिँ त्यहाँबाट पेट्रोलिङ गर्दै सुखडमै बस्ने, अब त्यहीँ नै
हजुर नै सुखडमा त पहिल्यैदेखि क्याम्प थियो, बसिरहेको थियो।
क्याम्प त्यहीँ बस्ने गरी आउनुभएको थियो कि फेरि त्यहाँबाट फर्किने सुखडसम्म आएर
हामीहरू त्यहीँ बस्ने गरी नै गएको, मेजर साहबको कमानमा त्यहीँ बस्ने गरी।
एक दुई दिन बस्ने कि अथवा ए सुखडमै बस्ने गरी?
हजुर अर्को क्याब पहिला क्याप्टन साहब हुनुहुन्थ्यो, क्याप्टन साहबलाई चेन्ज गरेर मेजर साहब आउनु, अनि गाडी चाहिँ लिएर जाने भनेपछि ड्राइभरको रूपमा म गएँ।
ए, कति बिहानै 9-10 बजीको कुरा गर्नुभयो?
त्यतिखेर त हामीलाई ऊ पर्दाखेरि त दिउँसोको 1 बजेको थियो।
ए, हिँड्दाखेरि 9-10 बजी हिँड्नुभयो?
हामी सुखडबाट उ गर्दाखेरि 1 बजेतिर हामी निक्लिएका थियौँ।
हजुर।
1 बजे निक्लिँदाखेरि त्यतिखेर बम पड्केको, अनि पेट्रोलिङ जाँदाखेरि बम पड्केको, मेजर साहबहरू कमान त्यो पोस्टर पत्ती सहित हामीहरू त्यसरी निक्लिएका थियौँ।
ए, भन्नाले तपाईँहरू सुखडमै बस्नुहुन्थ्यो त्यो बेला?
म त्यहीँ सुखडमै बस्थ्यौँ,
ए, सुखडमा बस्ने क्रममा सुखडबाटै पेट्रोलिङ जाँदाखेरि चाहिँ।
सुखडबाटै पेट्रोलिङ जाँदा
ए, त्यहाँ कहाँसम्म पुग्ने योजना थियो तपाईँहरूको त्यो पेट्रोलिङ गर्दै
यता लम्कीतिर आउने, लम्कीसम्म आउने योजना थियो।
लम्कीसम्म आउने? तब उनीहरूले माइनहरू पड्काए, त्यसपछि आक्रमण गरे उनीहरूले, त्यसपछि चारैतिरबाट आक्रमण गरे कि कस्तो भयो?
गोली चलेको चारैतिरबाट सुनिन्थ्यो, सुन्ने थियो, यताबाट पनि गोली चल्थ्यो।
हजुर,
अनि पछि मलाई गोली लाग्यो खुट्टामा र हातमा दुई ठाउँ गोली लाग्यो। अनि मेजर साहबहरूलाई नि छर्रा लागेको अलिअलि घाइते यस हुनु भएन क्या, हल्का घाइते हुनुभयो। त्यसपछि अरू टोली पनि आयो, त्यहीँ सुखडबाट फेरि आयो। अनि त्यसपछि उनीहरू भागिसकेका थिए अरू टोली आउँदाखेरि। अनि त्यहाँलाई हामीलाई हालेर सुखड पोस्टमा ल्यायो। त्यहाँदेखि हेलिकप्टरमा बोलाएर हेलिकप्टरले यहाँ नेपालगञ्ज यो एयरपोर्टमा ल्याएर गरिदियो। त्यहाँ जहाजमा फेरि काठमाडौँ लिएर गएर अनि काठमाडौँबाट छाउनीमा उपचार गर्नु।
उपचार भयो।
हजुर
त्यो कति वर्षमा भयो त्यो लडाइँ चाहिँ?
लगभग आधा घन्टा 1 घन्टा जति।
ए, धेरै लामो भएन
उनीहरूले त खास उनीहरूको प्लान के हुन्थ्यो, अब सम्म बाटोमा धेरै यसरी गोली चलाएर बस्न सकेन, उनीहरूले त माइन पड्काउने अनि एक दुईजना घाइते बनाउने, कति कसरी हुन्छ अलि क्षति पुर्याउने अनि भागिहाल्ने। अनि त्यो माइन पड्काउनको लागि त धेरैजना मान्छे चाहिँदैन, एक दुईजना दुई तिनजना। अब गोली चलाए पनि त्यो माइन पड्कायो, दुई तिन ठाउँ माइन पड्काइदियो, भागिहाल्ने। त्यो प्रायः तिनीहरूको उसमा बढी त्यो हुन्थ्यो तराई एरियामा।
तराईमा होइन?
हजुर
त्यहाँ तपाईँ मात्रै घाइते हुनुभयो, अरू
चार मेजर साहेब चाहिँ 4 जना 5 जना सबैभन्दा बढी घाइते म।
सबैभन्दा बढी घाइते चाहिँ तपाईँ घाइते हुनुभयो।
हजुर
तपाईँको खुट्टामा कहाँ लाग्यो?
खुट्टामा यो घुँडादेखि मुनिपट्टि पछाडिबाट लागेको थियो, यहाँ लाग्यो।
माथि? हजुर।
अनि हातको
ए, त्यो खुट्टा पछि काटेरै फाल्नु पर्यो?
हजुर पछि उहाँ गएर यस्तो हातमा यसरी लागेको थियो पछाडिबाट।
ए,
अनि खुट्टा पछाडिबाट लाग्दाखेरि खुट्टाको गोली गएर त्यो जुन मेन नसामा गएर बसेछ।
हजुर।
अब त्यसको अब म्याद कति हुन्छ, अब डक्टर उहाँ छाउनीमा पुग्दाखेरि डाक्टर साहबले भनेअनुसार यसको म्याद यति हुन्थ्यो। अनि उहाँ गएर गोली पनि निकालिदिनु भयो डाक्टर साहबले। अनि पट्टीसट्टी बाँधेर हल्का सानो हड्डी भाँचिया रहेछ। सानो हड्डी भाँचिँदाखेरि अब ठिक भइहाल्ला भनेर गर्नुभएको। पछि पर्सिपल्ट ड्रेसिङ गर्दाखेरि मेन यो त्यतिखेर भन्नुहुन्थ्यो यो खुट्टाको यो औँलाहरू चला भनेर भन्नुहुन्थ्यो, त्यो चल्थेन, गोली भित्रै थियो।
हजुर।
वहीँ जाने बित्तिकै नै डाक्टर साहबले भन्नुहुन्थ्यो खुट्टाको औँला चला चला त चला भन्नुहुन्थ्यो, चल्थेन। अनि ल तै पनि गोली निकालेर हड्डी सानो हड्डी भाँचिया रहेछ, स्ल्याब राखेर अहिले नकाटौँ अनि पछि काटौँला बरु चलेन भने भनेर नकाटिकन 2-3 दिनसम्म राख्नुभयो। राखिसकेपछि अनि फेरि पर्सिपल्ट अपरेसन गर्दा झन् बिग्रियो, झन् बिग्रियो, पहेँलो हुँदै आयो। अनि त्यसको 2-3 दिन पछाडि काट्नुपर्छ बाबु भन्ने, तेरो खुट्टा त काट्नुपर्छ भनेर पहिला घुँडाभन्दा मुनिदेखि काट्नुभयो। अनि त्यसपछि नि त्यो अब त्यसले भित्र त्यो घाउले केही असर गरिसकेको थियो क्या हो। अनि पछि घुँडाभन्दा मुनि बचेन भए माथिबाट काट्नुपर्छ भनेर फेरि घुँडाभन्दा माथिबाट काट्नु, 2 घन्टा 3 घन्टा अपरेसन पहिला मुनिबाट काट्नुभयो क्या। अनि म बेहोस खासै थिइनँ, ढाडमा इन्जेक्सन लगाएर तल चाहिँ बेहोस बनाउने, माथि चाहिँ बेहोस नहुने उसमा थिएँ। अनि पछि तल काटिसकेपछि बाबु तेरो तलबाट नबस्ने भयो, माथिबाटै काट्नुपर्छ भने माथिबाट काट्दा पनि अनि 2 दिन 3 दिनपछि अब त्यो ड्रेसिङ गर्दाखेरि नि पाकेको त्यो मरेको मासुले त्यो असर गर्न थियो, जस ड्रेसिङ गर्दा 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 जस ठिक भयो भनौँ।
ए त्यो तपाईँको 2-3 चरणमा खुट्टा काट्यो, कहाँसम्म बच्छ भन्दै डक्टरले।
हजुर, कहाँसँग बच्छ भन्दै त्यसरी काट्नु
तपाईँ घाइते भइसकेपछि थप आक्रमण गरेर फेरि लाग्ने त्यो सम्भावना चाहिँ भएन त्यहाँ गोली
थिएन।
तपाईँलाई लाग्यो, त्यसपछि उनीहरूले तपाईँलाई थप आक्रमण गरेनन्?
अब हाम्रो टोलीहरूले अब म पनि त्यहाँ पोजिसनमा गइहालेँ, गोली अब एक्कासी गोली चल्ने बित्तिकै हतियार निकालेर बाहिर निक्लिने बित्तिकै गोली लागिहाल्यो।
हजुर
लागेपछि अब म पोजिसनमा गएँ, अनि यसो शरीरहरूमा लागेन। अनि मेजर साहब पनि उता त्यहाँ अर्को आफ्नो उतातिर आफ्नो साइडमा पोजिसन लिनुभयो, गोली चल्न लाग्यो, गोली हामीले पनि चलायौँ।
हजुर,
चलाउँदा क्रममा उनीहरू भागेपछि।
पछि भागे होइन।
हजुर
त्यसपछि तपाईँ अब उपचारकै क्रममा कति महिना बस्नुभयो होटलमा, हस्पिटलमा?
हजुर, म ल 6 महिना जति बेड भर्नै भइयो।
हजुर
6 महिना बेड भर्न भएपछि त्यही छेउमै छ जगदल गढ भन्ने, त्यहाँ गएर गर्ने बस्ने व्यवस्था गराएको थियो।
हजुर,
त्यहाँबाट फेरि हस्पिटल आउने जाने त्यही क्रममा।
त्यहाँ चाहिँ त्यहीँ बसेर हस्पिटल
हजुर
तपाईँ चाहिँ फलोअप गरिराख्नुभयो होइन।
हजुर,
तपाईँ अवकाश चाहिँ कहिले हुनुभयो?
म 2076 साल चैत 2 गते।
76 सालमा अवकाश लिनुभयो।
हजुर हजुर।
अहिले चाहिँ कस्तो लाग्छ, एउटा मृत्युको मुखबाट बचेर आउनुभयो होइन, अब तपाईँ चाहिँ अहिले सम्झिँदा के लाग्छ, ती दिनहरूलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ त्यो समयलाई?
अब त्यतिखेरको समय सर, त्यतिखेरको समय भनेको बाटोमा मेन कुरो भनेको बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ घर बिदा सिधा आउटसाइड आउनु पऱ्यो भने माओवादीले चेक गर्ने, चेक गरे पनि अब आर्मी त्यो दारी पाल्ने, कसैले कपाल पाल्नेको पनि गर्थे।
हजुर,
कोही आर्मीको आर्मीको हुँ नभन्नको लागि कसैले दारी पाल्ने, कपाल पाल्ने, बाटो बाटोमा चेक गर्ने। त्यतिखेरको अवस्था देख्दाखेरि त एकदम भयङ्कर काली लाग्दो अवस्था थियो।
अवस्था जब घाइते हुनुभयो, पछि जागिर खानुभयो,
हजुर हजुर,
माओवादीहरूले पनि थाहा पायो होला नि त्यस्तो जागिर छोड्नको लागि कहीँ कतैबाट त्यस्तो दबाब आउने त्यस्तो भयो कि भएन?
त्यस्तो दबाब त यो सायद बजार एरियाको ऊ भएर होला, त्यस्तो जागिर छोड्ने, त्यस्तो जागिर छोड्ने अब दबाब चाहिँ आएन।
त्यस्तो आएन। त्यो जागिर गरिसकेपछि आमाले चाहिँ जागिर छोडे हुन्थ्यो भन्ने कुरा चाहिँ गर्नुभयो एकचोटि, अघि पनि कुरा गर्नुभयो।
एकचोटि अब यस्तो माहौल चलिरहेछ, नजानी आफ्नो इच्छा गर, नजानी भए नजान त भनेर भन्ने पनि कुरा पनि राख्नुभयो एकचोटि आमाले।
हजुर
नै अब म खाइसकेको मान्छे अब कहाँ छोड्छ जागिर। अरू साथीहरूले अरू साथीहरूलाई छोडेको देख्ने क्रममा आमालाई पनि सायद लाग्थ्यो होला, नजान त एकचोटि, अब अरू साथीहरू पनि छोडिरहेछन् भन्यो भने, तर मैले चाहिँ त्यस्तो उ गरेन, म जान्छु जागिरै खान्छु भनेर।
हजुर। अहिले तपाईँ व्यवसायमा पनि जोडिनु भएको छ होइन, अब तपाईँ जस्तै धेरै घाइतेहरू हुनुहुन्छ द्वन्द्वकालमा भनौँ, राज्य पक्ष विद्रोही पक्षका, तपाईँ व्यवसायमा पनि जोडिनु भएको छ।
हजुर हजुर
अन्य कोही साथीहरूले केही काम केही गर्न सक्नुहुन्न, व्यवसायमा गर्नुपर्छ भन्ने चाहिँ कसरी आयो? अब अशक्त हुनुहुन्छ भन्ने टाइममा हिँड्न गर्न अप्ठ्यारो पनि हुन्छ होला होइन, घर बनाउने ठेक्का हेर्नु पऱ्यो, तलमाथि गर्नु पऱ्यो, धेरै कुराहरू हुन्छन् होला।
हजुर हजुर।
यो कसरी चाहिँ यो व्यवसायमा जोडिनुपर्छ भन्ने लाग्यो, कसरी उ गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ, आफूलाई सहज बनाउनुहुन्छ?
अब व्यवसाय गर्दाखेरि पहिला सुरुमा त्यस्तो यो यस्तो गर्छु भन्ने त सोच त थिएन।
हजुर।
एउटा साथी मिस्त्री थियो, एउटा मान्छे कन्ट्याक्टमा आयो, ल मेरो घर बनाइदिनु पऱ्यो भनेर यस कन्ट्याक्ट गर्नुभयो मसँग। ल ठिकै छ, मैले मेरो साथी चिनेको छु, त्यो उनीहरूलाई म कल गर्छु अनि उनीहरूले काम गर्छन् भने म काम गर्न लगाइदिन्छु भनेर त्यो क्रममा काम गर्दा गर्दै साथीलाई भनेको थिएँ, ल हामी गरिदिन्छौँ भनेर भने। अनि म पनि सँगसँगै मैले ल त्यसो भए उहाँले भन्नुभयो ठेक्कै लिनुहोस्, ठेक्कैमा काम गर्नुहोस्, मलाई पनि आनन्द छुट के अरे झन्झट, यो सामान चाहिँ म दिन्छु, सामान म पुर्याइदिन्छु, काम गर्ने ठेक्का गर्नुहोस् भनेर ठेक्का लियो। त्यही लिने क्रममा लिँदा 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 लिँदै अनि मैले आफूले जिम्मा लिने लेबर मिस्त्री लगाउने, यो तरिकाले बनाउने अनि अब कुनै इन्जिनियरसँग नक्सा हुन्छ, नक्सा अनुसार बनाउनु पऱ्यो। त्यही क्रममा गर्दा गर्दै यो आजकल गरिरहेको छु।
अहिले चाहिँ ठेकदारै भएर
ठेकदारै भएर आफै जिम्मा, आफै जिम्मा, आफै।
आउनुभयो। त्यहाँ जुन साथी कुरा गर्नु उहाँ पनि सेनाकै हुनुहुन्थ्यो कि?
नै नै यहीँ मिस्त्री काम, गाउँको मिस्त्री।
ए कोही ठाउँ त्यो सेनाका विभिन्न भित्र कामहरू हुन्छन्, इलेक्ट्रिसियन त्यस्तो चाहिँ छैन होइन भन्नाले कोही त्यस्ता साथीहरू मिलेर चाहिँ त्यस्तो व्यवसाय पनि अब इलेक्ट्रिसियन गर्ने सेनाहरूको विभिन्न सिपहरू पनि त हुन्छन् नि होइन?
नै त्यो सेनाको भित्र मैले काम गरेको छैन। त्यस्तो हजुर हुन्छ।
तर तपाईँ चाहिँ आफ्नै चिनेको जानेको साथी।
आफ्नो चिनेको गाउँको साथीले मिस्त्री अब गर्थ्यो पहिला अरू ठाउँमा, अनि उसले अब एकजना कन्ट्याक्टमा आउनु भएर बनाइदिनु पऱ्यो भनेर मैले उसलाई कन्ट्याक्ट गरेको थिएँ।
हजुर
ल हुन्छ म काम गर्छु भनेर साथीले भन्यो, तर म ठेक्का चाहिँ लिन्न, म काम गर्छु, तैँले ठेक्का लिन्छस् भने म तेरो उसमा काम गर्न आउँछु भनेर भन्यो।
हजुर,
अनि उहाँले नि ल ठेक्कै लिनुहोस्, सामान म दिन्छु, ठेक्कै गर्नुहोस् भनेर त्यस उसमा गर्दाखेरि ल ठिकै छ ठेक्काले गर्छु भनेर सोच बनाएँ, ठेक्का त्यो पुरा गरेर दिएँ। अनि त्यसपछि अरू एक दुईजना आउँदा आउँदा आउने क्रममा जस बनाउँदै जाँदाखेरि अहिलेसम्म 70-80वटा घर बनाइसकेँ
बनाइसक्नुभयो कोहलपुर क्षेत्र एरियामा होइन?
एरियामा। हजुर।
तपाईँ जब घाइते हुनुभयो, खुट्टा काटेर फाल्नुपर्छ भन्ने कुरा गर्दाखेरि कस्तो अनुभूति भयो?
अब त्यतिखेर के सोच्नु आउँथ्यो भने खुट्टा नभएपछि के तरिकाले हिँड्ने, गाउँमा कसरी हिँड्ने, अब खुट्टा भएको पहिला दौडिने खेल्ने मान्छे एक्कासी खुट्टा काट्नुपर्छ भन्दाखेरि त मैले अझ डक्टरलाई भनेको पनि भने पनि सर यो खुट्टा काट्नुभन्दा बरु मलाई मारिदिनुहोस् त्यतिसम्म भनेको थिएँ। अनि डक्टर साहबहरूले उल्टो सम्झाइ बुझाइ गर्नुभयो, यस्तो होइन बाबु, यस्तो मान्छेको जीवनमा कस्ता कस्ता मान्छे त हुन्छन् म भनेर सम्झाइ बुझाइ गर्नुभयो, सान्त्वना दिनुभयो। सान्त्वना दिएपछि अनि अब तिम्रो खुट्टा नकाटेपछि झन् माथि माथि असर गर्दै जान्छ, त्यो घाउले गर्दा माथि माथि असर गर्ने हो, जसरी पनि तिम्रो खुट्टा जति गरे पनि बच्दैन, जहाँ लगे पनि अब त्यो सायद नसा ड्यामेज भइसकेको थियो कि के मेन ब्लड सर्कुलेसन गर्ने नसा ड्यामेज भयो भनेर कुरा राख्नुभएको थियो डाक्टर साहबले। त्यही भएर तपाईँको तिम्रो खुट्टा जहाँ लगे पनि खुट्टा बच्दैन, काट्नै पर्छ, बरु अहिले ढिपी गर्छौ, आज गर्दा भोलि गर्दा गर्दा गर्दै तिम्रो अझ माथि माथि इन्फेक्सन हुँदै जान्छ भनेर अनि त्यसपछि काट्नै पर्यो।
सायद के को गोली, कतिवटा गोली लागेको थियो र हजुरलाई त्यहाँ?
खुट्टामा एउटा, हातमा एउटा लागेको थियो।
एउटा मात्रै होइन?
हजुर।
के को गोली थियो त्यो? कुन हतियारको थियो त्यस्तो केही?
अब कुन मलाई त थाहा भएन, उहाँ गोली पनि अझ डाक्टर साहबले वहीँ निकालेर बेडमा राखिदिनु भएको थियो, पछि हरायो त्यो गोली। पछि गोली पनि निकालेर बेडमा यो हातको गोली खुट्टाको गोली निकालेर प्लास्टिकमा गरेर दिनुभएको थियो। अब के को गोली भने सायद एसएलआरको होला।
अहिले अब एकदम मृत्युबाट बाँचेर आउनुभयो, अहिले सम्झिँदा त्यो हिजो देशमा एउटा परिस्थिति आयो होइन, तपाईँले चाहिँ राज्यतर्फबाट जुन राज्यले जुन भूमिका दिएको थियो, जुन जिम्मेवारी दिएको थियो, त्यो भूमिका पुरा गर्नुभयो, त्यही क्रममा घाइते पनि हुनुभयो।
हजुर
अहिले चाहिँ कस्तो लाग्छ यो देश अब जुन खालको परिवर्तन, जुन युद्ध भयो, जुन परिवर्तनका लागि भनेर युद्ध भयो, एक आपसमा नेपाली नेपाली बिच लड्नुपर्ने परिस्थिति बन्यो, अहिले चाहिँ के लाग्छ तपाईँलाई?
हजुर। अब परिस्थितिको परिवर्तनको लागि लड्यौँ भनेर आखिर क्षति कसलाई भयो? हामी सर्वसाधारणलाई भयो। परिवर्तन केही भएको छैन। देशमा हुनुपर्ने भ्रष्टाचार त्यत्तिकै छ। अब सानो जो माथिको मान्छे छन् माथिको माथि आफ्नो लेभलमा आसेपासेहरूलाई आफ्नो वरिपरि राखेका हुन्छन्। अब तलका जो अब माओवादी पक्षका नि त्यो तलका मान्छेले के नै पाएका छन् र? घाइते कतिपय घाइते छन्, कतिपय मृत्यु भएर कतिपय त्यत्र यत्र 17-17 हजार मान्छे मरेर आखिर देशमा के बदली आयो? मेन भनेको देशमा सुधार ल्याउनु पर्ने हो, सुधारै केही हुन सकेन। सुधार भई रहित भ्रष्टाचार रहित देश राम्रो उसमा गइदिए भए हामीलाई पनि ल यसरी लडेका थियौँ, यसरी घाइते भए तापनि देश त सुध्रियो भन्ने ऊ हुन्थ्यो, तर देशमा केही बदलाव देखिएन। उही भ्रष्टाचार, के अरे झोलेहरूले बोक्ने झोला, आसेपासेहरू वरिपरि राख्ने नेताहरू भन्दा अरू केही प्रगति देखेको जस्तो म अनुभव गर्दिनँ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका आफ्ना अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो देश एक त भ्रष्टाचार रहित देश मुक्त भए देशलाई केही प्रगति, केही उद्योग कल कारखाना, कतिपय नेपाली, हामी नेपालीहरू विदेशी परेको छ, आफ्नो स्रोत साधन, केही रोजगारमूलक शिक्षा राम्रोसँग गरिदिएदेखि विदेश नगइकन आफ्नै देशमा केही गर्छु भन्ने कतिपय नेपालीहरू छन्, तिनीहरूलाई आफ्नो योग्य अनुसार रोजगार दिएदेखि नेपालमा प्रगति गर्न सकेदेखि राम्रो हुन्थ्यो भन्ने।
हस्, यो हिजोका आफ्ना अनुभव अनुभूतिसँगै आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट छुट्टिन्छौँ।
हस्।